नमस्ते, hello, hi everybody, welcome back to my YouTube channel Lenda 0025। आज चाहिँ मजाले घाम लागेको छ अनि म चाहिँ अलटमेन्ट आएको छु। यतापट्टि चाहिँ मेरो अलटमेन्ट हो अनि थुप्रै सब्जीहरू छ यहाँनिर। अझै पनि युकेमा बस्ने हामी नेपालीहरूको चाहिँ सबै प्रायःको लाइफस्टाइल चाहिँ एकदम बिजी हुन्छ, सबैजना काम गरिन्छ, काम गर्नै पर्यो। अनि हेल्दी लाइफस्टाइल मेन्टेन गर्नुको लागि चाहिँ अलिकति गाह्रै हुन्छ। अब सोसियल लाइफ पनि यहाँनिर धेरै हुन्छ, फुल टाइम काम, बच्चा बच्ची, आफन्त यताउता सबैजना सबै गर्दाखेरि चाहिँ एकदम बिजी भइन्छ। तर पनि हेल्दी लाइफ स्टाइल चाहिँ मेन्टेन गर्ने भनेर चाहिँ अब जति गर्ने गरियो। युके आएको कति धेरै भइसक्यो, आधी उमेर त यहीँ बितिसक्यो, कति काम गरियो गरियो है। अब चाहिँ आफ्नो लाइफस्टाइललाई पनि अलिकति हेल्दी राख्नु पर्यो भनेर चाहिँ विचार गरेको छु। अनि मलाई चाहिँ एकदमै यो सब्जीहरू ग्रो गर्नु मनपर्छ, अर्ग्यानिक भेजिटेबलहरू खानु मनपर्छ। मलाई चाहिँ गाउँघरको लाइफस्टाइलहरू एकदम मनपर्छ सहर बजारको भन्दा पनि। म चाहिँ सहर बजारमा चाहिँ उकुस मुकुस हुन्छु क्या। अनि के अरे धेरै मान्छेको भिडभाडमा पनि मेरो दिमागले काम गर्दैन क्या। अनि त्यही भएर मलाई चाहिँ एकदम गाउँतिर मनपर्छ। यहाँ पनि एकदम भिलेज बस्नु मन पराउँछु। अनि म चाहिँ भेजिटेरियन पनि हो, हेल्थ इस्युजले गर्दाखेरि चाहिँ म भेजिटेरियन भएको। अनि भेजहरू चाहिँ प्राय समरमा विन्टरमा आफै उमारेर खाने गर्छु। सबैजना हेल्दी बस्ने कोसिस गर्नुहोला। अनि म चाहिँ यहाँनिर भेजिटेबल टिप्नु आएको, म क्विक मेरो अलटमेन्ट पनि देखाउँछु। अनि त्यहाँदेखि भेजिटेबल टिपी लगेर अनि म चाहिँ आज हेल्दी तरिकाको फ्ल्याट ब्रेडहरू, सुक्खा रोटीहरू बनाएर खानु पर्यो भनेर भन्दैछु। अनि तपाईँहरूलाई त्यो पनि सेयर गर्नेछु। अन्तिमसम्म मेरो भिडियो हेरेर चाहिँ साथ दिनु होला साथीहरू। यतापट्टि चाहिँ सबै गोराहरूको चाहिँ एकदम क्लियर गरेर मजाले छोपेर राखेको छ, झार आउँदैन कि त्यस्तो गऱ्यो भने। अनि यो एकदम तातो भएको बेला त्यसरी गऱ्यो भने चाहिँ किराहरू मर्छ अरे र सब्जीहरूमा किरा लाग्दैन अरे क्या, त्यस्तो गर्छ। अनि मैले चाहिँ गर्नु छोडिदिएँ किनभने एकदमै माटो चाहिँ ट्यासाक ट्यासाकको हुने, अनि त्यस्तोमा चाहिँ एकदम पछि खन्दाखेरि चाहिँ के अरे डल्ला पर्ने क्या, त्यही भएर। अनि यतापट्टि स्टिल मेरो कोइल रबीहरू छ। अनि यो कोइल रबी चाहिँ तुसारो शीतले नि केही हुँदैन रहेछ, यो पनि एकदम हेल्दी भेजिटेबलमा काउन्ट हुन्छ है साथीहरू। यस्तो छ। अनि मजाले सब्जीहरू हुन्छ कि भन्ने छ। यहाँनिर क्याबेजहरू हुँदै थियो, विन्टरको क्याबेजहरू यहाँ अति उयो हुँदो रहेछ क्या, यो शीतलो भएछ क्या। अनि यता रायो सागहरू यस्तो भएछ बिचरा। स्टिल यो पाक्चोइ छ क्या यो भित्र, यो पाक्चोइ त कति खायो खायो, रायो पनि छ पाक्चोइ पनि छ त्यो भित्र। अनि त्यतापट्टि चाहिँ त्यो सबै काउली हो, रुख काउली। अनि यतापट्टि चाहिँ यहाँनिर यो गाजरहरू छ अनि बिटरुटहरू छ। म चाहिँ बिटरुट लिन आएको है खासमा, आज बिटरुट र जौको पिठोको रोटी बनाउँछु भनेर सोचिरहेको छु। म चाहिँ प्रायः बनाएर खान्छु अनि तपाईँहरूलाई पनि सेयर गर्नु पर्यो भनेर चाहिँ बनाउनु लागेको छु। यो हेलिकप्टर आएर कस्तो डिस्टर्ब गर्यो साथीहरू। यो बिटरुट चाहिँ मैले पहिल्यै रोपेको, सबैभन्दा पहिला, अनि खाइसकेकै छुइनँ क्या। कति बाँडे, कति के अरे साथीभाइलाई दिएँ, कति खाएँ, अझै बाँकी छ। अनि यो पहिलाचोटि रोपेको चाहिँ फल उखेलिसक्नु पर्यो भनेर भनेको, अनि आज चाहिँ लैजान्छु भनेर सोच्दैछु। अनि मेरो वर्क कलिग्सहरू छ नि, तिनीहरूले नि यस्तो मन पराउँछ। मेरो एउटा वर्क कलिग्स यस्तो मिल्ने छ है, कस्तो मजा लाग्छ त्योसँग काम गर्नु पनि, त्यसले यस्तो मन पराउँछ। अनि बिना तेरो बिटरुट मलाई दिएन भनेको छ, ऊ पनि डाइटिङ गर्दैछ, कति केजी घटाइसक्यो क्या हेल्दी डाइट खाएर। अनि लगिदिन्छु उसलाई पनि, म पनि खान्छु भनेर आज चाहिँ के अरे उखेल्दैछु है साथीहरू। यो पनि केही हुँदैन क्या विन्टरमा। अनि यसलाई नि सुप खानु एकदम राम्रो हुन्छ। हेर्नुहोस् न उतातिर आमामा कस्तो मजाले फलेको छ है गाजर त गाजर, हेर्नुहोस् न आमा यस्तो दामी फलेछ है, यस्तो ठुलो यस्तो मजाको फलेको छ, कति राम्रो फलेछ। अनि मिठो पनि छ क्या यो गाजर, यो खालको चाहिँ धेरै लानु हुँदैन क्या, एकदमै फ्रेस फ्रेस खानुपर्छ क्या। ल त्यता पो लडाइदिनु पर्यो। अब यसलाई केलाउँछु अनि धोएर लान्छु। पानी लगाइराख्नु पऱ्यो क्या यहाँनिर नि। प्याज यस्तो भएछ है, त्यता नि रोपिराखेको थिएँ अस्ति, यता यस्तो भएछ। केले यता पनि रायो उम्रेछ, रायो अनि यो सबै उम्रेछ, के के उम्रिने जति जम्मै उम्रेछ। यतापट्टिको रायो यस्तै हुँदै रहेछ। यता यो भित्रको रायो चाहिँ सफा हुन्छ क्या साथीहरू, अनि त्यही भएर खानु घिन लाग्दैन। अनि यता नि रायो रोपेको थिएँ, त्यस्तो भएछ। यता पनि मैले फुलहरू पनि लिएर राखेको छु। यहाँनिर रायो के भएछ हौ, ढुसी आएछ, त्यो मल हो के खासमा। अनि यतापट्टि फुलहरूलाई यसरी राखेको छु, मेरो फुलहरू बचाउँछु भनेर। अनि डल्ले खोर्सानीलाई पनि ट्राई गरेको छु, बाँच्छ कि भनेर। म पानी लगाइराख्छु आज चाहिँ। हेर्नुहोस् न यस्तो हुँदो रहेछ। मैले यो रायोहरू अलिक ढिलो रोपेको क्या, अलिक पछि हुन्छ भने टनलभित्र त बढ्छ नि त, यस्तो घाम लाग्ने तातो छ यहाँ त। यस्तो भएछ मेरो सब्जी यो भित्र चाहिँ यस्तो छ है साथीहरू। यसलाई चाहिँ मजाले धोएर लानुपर्छ बिटरुटलाई। अर्ग्यानिक बिटरुट है यो चाहिँ, मैले आफ्नै बारीमा आफ्नै हातले रोपेको, अर्ग्यानिक सिड्स किनेर रोपेको। अनि यसलाई चाहिँ अब सलाद बनाएर खानुपर्छ, अनि रोटीहरूसँग मिसाएर खाँदाखेरि पनि हुन्छ, अनि त्यहाँदेखि यसलाई स्मुदी बनाएर खाँदा पनि हुन्छ। यो चाहिँ तपाईँहरूले चाहिँ फुड कलरहरू किनेर हाल्नुभन्दा, आर्टिफिसियल कलरहरू हाल्नुभन्दा तपाईँहरूले चाहिँ यसलाई चाहिँ कुनै पनि परिकारहरू बनाउँदाखेरि कलरको रूपमा पनि युज गर्न सक्नुहुन्छ यो चुकन्दरलाई चाहिँ। अनि यो चुकन्दरको हेल्थ बेनिफिटहरू थुप्रै छ, अनि कति कति कुराहरूको हेल्थ बेनिफिट थुप्रै भए पनि आफ्नो आफ्नो रोग अनुसार चाहिँ एडभान्टेज अनि डिसएडभान्टेज हुन्छ साथीहरू, त्यो चाहिँ आफूले नै जान्नुपर्छ। मसिनो काटेर चाहिँ ब्लेन्ड गर्छु, अनि ब्लेन्ड गरेर चाहिँ पिठोमा हाल्छु है। मलाई चाहिँ काँचै खानु पनि एकदम मनपर्छ। ल मैले चाहिँ साथीहरू यो अर्ग्यानिक ओट लिएको छु। यसलाई चाहिँ के अरे हेर्नुहोस् न, चिउरा जस्तै गरेर बनाएको हुन्छ। यो चाहिँ स्कटल्यान्डमा यहीँनिर फलेको, युकेमै फलेको रहेछ। अनि यो चाहिँ गाउँको पिठोभन्दा यसलाई चाहिँ अलिक हेल्दी मानिन्छ। अनि यसमा चाहिँ फाइबर अनि प्रोटिन, आइरन, थायामिनहरू हुन्छ। अनि मलाई चाहिँ गाउँको पिठोहरूले चाहिँ एकदमै बिसाउँछ, अनि त्यही भएर म चाहिँ यो ओटको पिठो बनाउँदैछु। अनि मैले चाहिँ आज मोरिसन गएको थिएँ, मोरिसनमा चाहिँ ओट र यो यसको पिठो पाएँ क्या ओरिजिनल। अनि अरू बेला यस्तो यस्तो किनेर पिठो बनाउँथेँ, आज चाहिँ मैले यस्तो भेटेँ क्या, ए पिठो नै भेटेँ क्या। अनि मलाई चाहिँ यसको रोटी बनाउनु मन पर्यो आज चाहिँ। यो पनि ओट नै हो, अनि यसको चाहिँ पिठो बनाइसकेको छ। नर्मल्ली यस्तो ओरिजिनल ओटहरू चाहिँ यस्तो एकदमै सस्तो हुन्छ, अनि यसलाई चाहिँ ब्रेकफास्टको रूपमा पनि खान्छ। अर्ग्यानिक चाहिँ अलिकति महँगो हुन्छ अनि हेल्थ वाइज चाहिँ राम्रो भन्छ, अब केमिकलहरू युज नगरेको। तपाईँले यसलाई चाहिँ ब्लेन्ड गरेर पिठो बनाउन सक्नुहुन्छ। अलरेडी पिठो भेटेँ, त्यही भएर मैले चाहिँ पिठोको बनाउँदैछु। अनि फर्स्टमा चाहिँ म यसलाई ब्लेन्ड गर्छु, अनि यसलाई ब्लेन्ड गरिसकेपछि योसँग नै मोल्छु। हेर्नुहोस् ल अन्तिमसम्म मेरो भिडियो। यसको चाहिँ एकदम धेरै रोटी हुन्छ, त्यही भएर यसलाई चाहिँ म अब यसमा चाहिँ अरू फ्रुटहरू मिसाएर अनि स्मुदीको रूपमा पनि खान्छु। यसलाई चाहिँ आज बनाएर अनि फ्रिजमा राखेर भोलिसम्म खाँदाखेरि पनि हुन्छ। अनि एकदमै राम्रो हुन्छ है यसको स्मुदी। अब यसमा चाहिँ स्ट्रबेरी मिसाउँछु, अनि त्यति ब्लुबेरी मिसाउँछु, अनि बनाना भयो भने बनाना नि मिसाउँछु। अनि यस्तो मिठो हुन्छ। बाहिर किन्दाखेरि एउटा सानो आधी लिटर पनि हुँदैन, त्यसलाई 4-5 पाउन्ड पर्छ है स्मुदी, त्यो अर्ग्यानिक खालको। आफूले बनायो भने अलिकति सस्तो पर्छ, टाइम चाहिँ निकाल्नु पर्यो बनाएर खानुलाई। यस्तो यहाँ सारिदिएँ। एकदम हेल्दी अप्सन चाहिँ अपनाउने कोसिस गर्छु साथीहरू। अनि मलाई चाहिँ के सुट हुन्छ मेरो हेल्थ वाइज, अनि त्यो अनुसार चाहिँ रिसर्च गरेर अनि आफूले खाँदाखेरि अब आज खायो भोलि अब पर्सि गरेर बिसाउँछ नि, त्यसरी बिसायो भने चाहिँ म खाँदिनँ क्या। अनि यसो रिसर्च पनि गर्छु, गुगलहरू गर्छु। ल यस्तो भयो है डो चाहिँ साथीहरू। यो चाहिँ उब्रेको हो डो बनाउँदा चाहिँ। यसमा चाहिँ स्मुदी बनाउनु मन लाग्यो, अनि मैले चाहिँ यसमा चाहिँ बेरीहरू हाल्दैछु। अनि यसमा पक्ने म अर्को कुरा पनि हाल्छु। यस्तो खालको हुन्छ नि साथीहरू, फ्ल्याक्स सिड्सहरू अनि चाया सिड्सहरू हाल्नु भने यसलाई चाहिँ हेल्थ बेनिफिट पनि मान्छ नि त। अनि तपाईँलाई चाहिँ मेन चाहिँ कन्स्टिपेसन हुन्छ भने यस्तो कुराहरू खानु होला। अनि बिस्तारै भोक पनि लाग्नु छोड्छ, अनि त्यहाँदेखि तपाईँको बोसोहरू पनि मेल्ट हुन थाल्छ, अनि एकदम राम्रो है हेल्थको लागि। अब यसलाई चाहिँ पानी हालेर ब्लेन्ड गर्छु। अब यसलाई चाहिँ बोतलहरूमा लगाइराख्नुहोस्, अनि त्यहाँदेखि फ्रिजमा राख्नुहोस्, भोलि पर्सिसम्म खाँदा हुन्छ। एकदम ठिक लाग्छ कि कामतिर चाहिँ यो। आफ्नो काम सिद्धाउनु पर्ने हुन्छ नि त, अनि हतार हतार खानुपर्ने हुन्छ नि त, के गर्नुपर्ने हुन्छ आफ्नो त्यहाँनिर। अनि सट्ट पियो अनि हिँड्यो क्या, भोक पनि लाग्दैन, हेल्दी। यो बिटरुटको स्मुदी। यसको चाहिँ अलिकति फ्लेभर मिठो होस् भनेर मैले स्ट्रबेरी, ब्ल्याकबेरी अनि त्यहाँदेखि फ्ल्याक्स सिड पनि मिसाएको छु। अनि यो चाहिँ एकदम मलाई चाहिँ मिठो लाग्छ अनि हेल्थ वाइज पनि राम्रो हुन्छ। तपाईँहरू वेट लुज गर्नुहुन्छ भने चाहिँ वेट लुजको लागि चाहिँ आज मैले जति पनि बनाएको खानेकुराहरू छ त्यो चाहिँ एकदम राम्रो हुन्छ है। यसको चाहिँ तरकारी पकाउँदैछु, यो मेरै बारीमा फलेको। यो खालको क्यारोट चाहिँ एकदम राम्रो हुँदो रहेछ हौ। मलाई चाहिँ त्यो मसिनो भन्दा चाहिँ यस्तो तास्नु के अरे केलाएर खानु सजिलो क्या। लास्ट इयरदेखि चाहिँ यस्तो रोप्नु थालेको छु। अनि यो त कोइल रवि भइहाल्यो। अनि आलु मेरो बारीमै फलेको, आफ्नै बारीमै फलेको सब्जीको तरकारी बनाउँदैछु। चना अनि मेरो बारीको कलरफुल भेजिटेबल, अनि त्यहाँदेखि प्याज हाल्छु अनि मजाले ग्रेभी बनाउँछु। अनि त्यसपछि चाहिँ अब रोटी बनाउँछु। मिठो हुन्छ हौ यो। मलाई चाहिँ उयो पनि खानु कस्तो मनपर्छ। कहाँ गयो यो कोइल रवि। ल है साथीहरू, हेल्दी बसौँ भन्ने हो, त्यस्तो साह्रो हातमा स्किल भएको चाहिँ होइन, पकाउनु चाहिँ साँच्चै नै हो। अनि तर फेरि आफ्नै जिब्रोलाई एकदम मिठो चाहिन्छ, अनि मिठो खोज्छ यो जिब्रोले। अब के गर्नु, के अरे जिन्दगीमा कहिले सिकेर सकिँदैन अरे, अब त्यही भन्नु पऱ्यो, सिक्दैछु। रोटी त ठुलो ठुलो खानु पर्ला हौ, यत्रो यत्रो। ल यस्तो पो छु त म त, यस्तो। म चाहिँ रोटी बनाउनुलाई रेडी भयो, अलिकति बनाइ पनि सकेँ।
आज चाहिँ मेरो गेटअप पनि यस्तो छ, पुरा राइनी गेटअपमा चाहिँ भिडियो बनाउँदैछु। अब रोटी बनाउँछु, हेर्नु होला है त साथीहरू। स्टिल किप कन्टिन्यू जारी छ हेल्दी खानुमा। अनि अब ढङ्ग बिनाको मान्छेलाई, बिजनेसम्यानहरूलाई पैसा चाहिएको, ए के के बनाइदिन्छ बनाइदिन्छ, अनि बनाइ खानु पर्यो। रोटी चाहिँ फुलेको देखेको थिएँ, मेरो चाहिँ फुलिएन। अब के गर्नु। ए तिन कोणे पनि भयो यो चाहिँ। ए बनाउनु चाहिँ एकदम छिटो हुन्छ, तर हातले ताईमा बनाएको जस्तो कहाँ हुन्छ त होइन। अब यस्तै भए पनि म कुकिङमा त्यति साह्रो पारो नल्याउने मान्छे हो, तर खानु चाहिँ हेल्दी हेल्दी खोज्छु अनि मिठो पनि। तर बिग डिफ्रेन्ट हुँदो रहेछ साथीहरू हेल्दी खायो भने, आफूलाई हेल्दी फिल हुने अनि mind healthy lifestyle everything healthy खानेकुराहरू फलो गर्यो भने हेल्थलाई चाहिँ सुधार चाहिँ हुँदो रहेछ है साथीहरू। मेरो रोटी त हो गोलो गोलै हुँदैन त हो, के भएका रोटी हुन्। यसमा चाहिँ साथीहरू एउटा ओइलहरू केही हालेको छुइनँ मैले, अलिकति नुन हालेको छु, चिनीहरू केही हालेको छुइनँ, जे छ नेचुरल टेस्ट छ। अनि अब राम्रो पो देखेको छ हेर्दाखेरि पनि। मान्छेहरूले चाहिँ चुकन्दरको रस हालेको देखेको थिएँ, मैले चाहिँ मजाले ब्लेन्ड गरेर सबै हालिदिइहालेको, किन खेरो फाल्नु होइन। रोटी चाहिँ यस्तो बन्यो है साथीहरू, एउटा पनि तेल छैन, लुलो परेको छ है, यस्तो छ। अब चाहिँ टमाटरको अचार बनाउँदैछु। मलाई चाहिँ एकदम पोलेको खानु मन लागेर डढाएको थिएँ, भाँडै डढ्यो क्या। अब यसलाई चाहिँ म मेरै तरिकाले अचार बनाउँछु।
नुन हालिदिन्छु। यो पहाडदेखि आएको टिमुरलाई मैले आफैले बनाएको क्या, किनभने पिसेको चाहिँ एकदम त्यसको खोस्टा अल्झेको जस्तै फिल हुन्छ क्या। अनि यो चाहिँ अलिकति फिलिङ्गेको छोप हालिदिएको, अनि डल्ले खोर्सानी हालिदिन्छु है। मलाई त अझै धेरै हाल्नु मन छ डल्ले खोर्सानी, तर घरका मान्छेहरू खाँदैनन्, त्यही भएर। यसरी हातले मिचेको डिफ्रेन्ट हुन्छ, अनि सिलौटोमा पिसेको डिफ्रेन्ट हुन्छ, अनि त्यहाँदेखि ब्लेन्डरमा पिसेको डिफ्रेन्ट हुन्छ है, अनि पकाएर फत्के बनाएको डिफ्रेन्ट हुन्छ क्या। मलाई चाहिँ यस्तो गरेर नि मिठो लाग्छ अनि बनाएको।
यो चाहिँ रोटीसँग खानुलाई बनाएको। अब
मेरो मेन उद्देश्य चाहिँ साथीहरू के अरे आफू पनि हेल्दी बसौँ अनि तपाईँहरूलाई पनि हेल्दी लाइफस्टाइल चाहिँ इन्सपायर गरौँ भन्ने हो। अनि खासमा मैले चाहिँ यो खाना बार्नु थालेको चाहिँ लास्ट इयरदेखि हो। मेरो चाहिँ हेल्थ कन्डिसन एकदम बिग्रेको थियो अनि मलाई चाहिँ पर्मानेन्ट औषधि चाहिँ डक्टरले रेकमेन्ड गरेको थियो। अनि जति वर्स भयो त्यति त्यसको डोजहरू चाहिँ बढ्दै जान्छ नि त। अनि म चाहिँ खासमा यो डोज नबढाउँ भनेर चाहिँ लास्ट इयरदेखि चाहिँ म अलिक हेल्दी खाने कुराहरू चाहिँ खानु थालेको थिएँ। अनि अलिकति वेट लुज पनि गरेँ। अनि त्यहाँदेखि फिलिङ गुड पनि भयो। अनि त्यहाँदेखि अलिकति आफूलाई कम्फर्टेबल पनि भयो। अनि अलिकति रोग पनि डाउन भएको जस्तो फिल भयो। अनि मेरो मेड्सहरू पनि के अरे डोज बढाउनु परेन। अनि त्यो भएर चाहिँ एक्सर्साइज गर्नु अनि त्यहाँदेखि हेल्दी खानेकुराहरू खानु चाहिँ एकदम इम्पोर्टेन्ट है। मेरो चाहिँ लाइफ चेन्ज भयो लास्ट इयरदेखि चाहिँ अलिकति अहिलेसम्म एक वर्षभित्रमै मैले खानाहरू बार्दाखेरि चाहिँ अलिकति आफूलाई फिलिङ गुड, कम्फर्टेबल अनि अलिकति के भन्नु हेल्दी फिल भयो। त्यही भएर चाहिँ तपाईँहरूसँग सेयर गर्नु मन पर्यो। अनि एकदमै हेल्दी खाना खानु मनपर्छ मलाई पनि। अनि त्यही भएर म चाहिँ गार्डनिङ मन पराउने मान्छे अनि उमार्ने, फलाउने, फुलाउने पनि गर्छु। अनि सकभर केमिकलहरू चाहिँ युज गर्दिनँ, मेरो गर्दै गर्दिनँ मेरो के अरे भेजिटेबलहरूमा। अनि लास्ट टाइमको मेरो भिडियोमा चाहिँ कति धेरैजना नयाँ मेम्बर भएर आउनुभएको छ मेरो युट्युब च्यानलमा चाहिँ नयाँ फ्यामिली भएर आउनुभएको छ, सबैजनालाई welcome छ। अनि म चाहिँ खास गार्डनिङ मन पराउने मान्छे हो। अनि इन्डोर प्लान्टहरू उमार्नु, हुर्काउनु, बढाउनु अनि गार्डनमा फुलहरू फुलाउनु अनि भेजिटेबलहरू उमारेर खानु, त्यस्तोमा एकदम इन्जोय गर्ने मान्छे हो। म चाहिँ खासमा गार्डनिङ भिडियो बनाउँछु। अनि म चाहिँ अलिकति हेल्दी लाइफस्टाइल अप्नाउनु थालेपछि चाहिँ के अरे हेल्दी खानेकुराले चाहिँ हेल्थमा चाहिँ निकै चेन्ज हुँदो रहेछ भनेर चाहिँ त्यो मेरो फिलिङ चाहिँ तपाईँहरूसँग सेयर गर्नुको लागि चाहिँ मैले चाहिँ यस्तो खानेकुराहरूको पनि कहिलेकाहीँ भिडियोहरू सेयर गर्ने गर्छु। म त्यस्तो खानेकुरा पकाउनु जान्ने त होइन, के अरे मलाई चाहिँ हेल्दी खाउँ भन्ने हो। अनि सबैजनाको आफ्नो आफ्नो हेल्थ इस्युजहरू हुन्छ, डिफ्रेन्ट खालको हुन्छ। अनि डिफ्रेन्ट खालको हेल्थमा चाहिँ डिफ्रेन्ट खालको फुडहरू खानुपर्छ, त्यो चाहिँ तपाईँहरू आफूले जान्नुपर्छ। मेन्टल्ली अनि फिजिकल्ली हेल्दी रहनु होला अनि ह्याप्पी रहनु होला। अनि आफ्नो वरिपरि चाहिँ टक्सिक इन्भाइरोमेन्ट छ भने चाहिँ त्यसलाई चाहिँ क्लियर अप गर्नुपर्छ। आजको भिडियो चाहिँ यहाँनिर क्लोज गर्छु है साथीहरू भन्दै सबैजना ह्याप्पी रहनु होला अनि हेल्दी रहनु होला। बाई।